नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भाद्र 30 गतेबाट प्रदर्शनमा आउने निर्माता लक्ष्मण बस्नेत, विमला घिमिरे दङ्गाल, कार्यकारी निर्माता सीपी पौडेल र प्रस्तुतकर्ता कृष्णप्रसाद दङ्गाल रहेको र सिने दर्पण इन्टरटेनमेन्टको ब्यानरमा निर्देशक रमेश कोइरालाको निर्देशनमा निर्मित चलचित्र लीलामा समावेश गीत ढाका चोली ढाकाकै पटुकीलाई भुटा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको गीतमा अभिनेत्री सञ्चिता लुइटेल र अभिनेता राज कटुवालमाथि फिचरिङ गरिएको छ भने गीतमा अभिनेत्री सञ्चिता नेपाली पहिरन चोली र फरियामा सजिएकी छिन् भने राज ढाकाको दौरा सुरुवालमा प्रस्तुत भएका छन्। काठमाडौँ, मिरिक, सिक्किम, दार्जिलिङका रमणीय स्थानहरूमा छायाङ्कन गरिएको चलचित्रले माया र प्रेमका रमाइला घटना बौद्धिक वर्गले समेत हेर्न मिल्ने, आफ्नो जीवनप्रतिको माया, लक्ष्य प्राप्तिको लागि जीवनमा खेलिने खेल नै चलचित्र लीलाको मुख्य कथावस्तु रहेको यसका निर्माण पक्षले बताएका छन्। चलचित्रमा मलिना जोशी, राज कटुवाल, सञ्चिता लुइटेल, ध्रुव कोइराला, निस्तोष निरौला, देवीराम पराजुली, भोक लाग्यो, पङ्कज नेपाल, स्वानिकाल बास्तोला लगायत कलाकारहरूको अभिनय रहेको छ।
पाइयो जानै जाला बरु कसम लाइयो माया लाइयो। सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो।
मनमा तिर्खा लगेर नै आयौ तिमी रोजी।
आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी हास्य टेली चलचित्र मेरी बासैमा अभिनय गरेर ख्याति कमाउन सफल कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले काभ्रे, सिन्धुपाल्चोक र महोत्तरीमा एकीकृत नमुना बस्ती निर्माण गरेर घरबार विहीनहरूलाई घर हस्तान्तरण गरे पश्चात आज नमुना नेपालको अवधारणा सार्वजनिक गरेका छन्। विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल भन्ने नाराका साथ धुर्मुस सुन्तली फाउन्डेसनले उक्त अवधारणा सार्वजनिक गरेको हो। नमुना नेपाल विशेष खालको महत्वाकांक्षी प्रोजेक्ट हुने, यसमा सम्पूर्ण नेपाल नै अटाउन सक्ने मिनी नेपाल हुने फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताए। 500 देखि 1000 रोपनीमा निर्माण गरिने नमुना नेपाल निर्माणको लागि करिब 6 अर्ब लाग्ने उक्त फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताए। चलचित्र उमङ्ग निर्देशन गरेर चलचित्र निर्देशनमा हात अगाडि बढाएका निर्देशक शिव शर्माले अर्को चलचित्र निर्देशन गर्ने घोषणा गरेका छन्। निर्देशक शर्माले आफ्नो छोरीको जन्मदिनको अवसर पारेर कालेदाई नामक चलचित्र बनाउने घोषणा गरेका हुन्। असार 5 गतेबाट फ्लोरमा जाने चलचित्रको छायाङ्कन काभ्रे, काठमाडौँ, चितवनमा गरिने बताइएको छ। चलचित्र कालेदाईलाई सिद्धिका फिल्म्स र रामजाली प्रोडक्सनको संयुक्त ब्यानरमा प्रकाश नेउपानेले निर्माण गर्ने पनि बताइएको छ। गण्डक क्षेत्रको ग्रामीण परिवेश र प्रेम हाँसोको कथामा निर्माण हुने चलचित्रमा इन्द्र रामजाली, अनु पराजुली, सुरेन्द्र केसी, सुजित थापा, सरू भट्ट, सूर्यचन्द, कविता शर्मा, राम थापा, गीता अधिकारी, शिशिर भण्डारी, गोविन्द श्रेष्ठ, चक्रध्वज भण्डारी, गीता नेपाल, जनक बार्तोला लगायतका कलाकारहरूको अभिनय रहने निर्देशक शिव शर्माले बताएका छन्। यो चलचित्रले गण्डक क्षेत्रको ग्रामीण परिवेशलाई बोक्नेछ भने चलचित्रमा प्रेम र हाँसो दुवै समावेश हुने निर्देशक शिव शर्माले बताए।